म गोसाइँकुण्ड आइसकेको छु है। सो अहिलेको अपडेट दिँदाखेरि चाहिँ म चाहिँ दुन्चेबाट चाहिँ मिनी गोसाइँकुण्डतिर जाँदैछु होइन। सो यही हो अहिलेको अपडेट चाहिँ। यार सही छ कि। So stay tune guys. यहाँ साइडमा नदीको पुरै आवाज आइरहेको छ कि। सो स्टे ट्युन गाइज है। बाटोमा चाहिँ पुरै हरियाली र यो नदीको आवाज सुन्दै हिँड्दा छु कि म। अहिले चाहिँ लगभग 3 बजिरहेको छ है घडीमा। सो स्टे ट्युन गाइज है। सो थाके यार, देख्न सक्नुहुन्छ अहिले चाहिँ म कोही छैन यार वरिपरि यार, सिङ्गल म गइरहेको छु क्या गोसाइँकुण्ड। कोही छैन वरिपरि, कोही मान्छेको आवाज पनि सुन्ने छैन कि, चराको आवाज सुनिरहेको बट मान्छेको चाहिँ केही छैन कि। सो अहिले चाहिँ म फुल एक्लो छु ओत्तेरी। सी कोही छैन भनेको छ। के हो त्यो फेरि? हो हेत ब्याड एस यार। पुग्नै म तपाईँलाई देखाउँछु, अगाडि हेर्नुहोस्, अगाडि हेर्नु कि सिङ हेर्नु कि सिङ। हो सिङ के सिङ, यसको सिङै डेन्जर छ यार। माथि गयो यार। Come on. Hey, hey, come here. Look at me. ओहो केही गर्नु मैले, आइज। ओ यार सिङ। यार अचार जानुपर्छ न त। ओके बाई। देख्न सक्नुहुन्छ कोही छैन यार, कोही पनि। सो स्टे ट्युन गाइज है। बल्ल त यो टुर ट्रिप बल्ल सुरु भइरहेछ है, त्यही भएर स्टे ट्युन। चौरीका मेरो पिछा गरिरहेछ यार, फेरि माथि गयो। यार मेरो पछि पछि आउँछ फेरि माथि जान्छ कि। फेरि मैले पछाडि हिँड्दै रोकिन्छ क्या त्यो, म हिँड्ने त्यो पनि हिँड्छ, त्यो फेरि म रोकिन्थेँ फेरि त्यो पनि रोकिन्छ। यार Hey.
के हो?
Yeah, this camera.
यहाँ रात छैन
यो हुन्न, this one camera.
यो
Yeah, see this one here.
ए देखियो।
देखियो? को देखियो? तिमी आफै देखियो? नाम के हो तिम्रो?
सोहित।
सोहित? सोहित हो तिम्रो नाम? Okay. Yeah, this one. यस्तरी।
दिदी यो ठाउँलाई चाहिँ के भन्छ? दिदी यो ठाउँलाई के भन्छ? यो ठाउँलाई चाहिँ के भन्छ? ब्राह्मण गाउँ, ब्राह्मण गाउँ। ए युनिक रहेछ त। सो अहिले चाहिँ म ब्राहा गाउँमा छु है। सो यहाँ चाहिँ दिदीको खाजा घर टाइपको रहेछ है। त्यो यहाँ चाहिँ अब एकैछिन हामी चिया खान बसिरहेछौँ। हेत एकैछिन रेस्ट पनि गरिन्छ यहाँ। त्यसपछि हामी देउरालीतिर अगाडि बढ्छौँ सकेसम्म। ओ के किरा यार। सो 5 बजेभन्दा अगाडि नै 5 बजे अगाडि नै देउराली पुग्ने कोसिस गर्छौँ है। सो स्टे ट्युन गाइज है। सो त्यहाँ चिया खाएर अगाडि बढ्दैछु अब देउरालीतिर म। पहाडीपट्टि झर्ना र यो काठको पुल पनि रहेछ कि। सो म अहिले अगाडि देउरालीतिर जाँदैछु सोलो, अगाडि पहाडी कोही छैनन्। म रोकिन्छ त्यो पनि रोकिन्छ अरे। देख्न सक्नुहुन्छ पुरै केही अगाडि पहाडी केही छैन सिवाय म र यो आयो आयो। माथि रोकिन्छ होला है, माथि रोकिन्छ क्या फेरि। अगाडि त पुरै चौरी गएको पुरै जुलुसै भेट्दा मैले। फाइनली एउटा मान्छे देखिरहेको अगाडि।
टाइम लाग्छ बरु।
कता देउराली?
देउरालीमा चिसो होला।
सो अहिले चाहिँ हामी यो पहाडी चाहिँ खेन्दी भन्ने ठाउँ हो होइन। खेन्दीबाट हामी देउरालीतिर जाँदैछौँ। दाइहरू पनि हुनुहुन्छ है, हामी तिनजना जाँदैछौँ। सो
यता मोटे दाइ पनि जाँदै हुनुहुन्छ। हेलो,
अब हामी देउराली चाहिँ सकेसम्म चाँडो, अझै 1 घन्टा 1-1.5 घन्टा लाग्छ भन्नु है यहाँ खेन्दीको दिलले। सो चाँडै पुग्नुपर्छ हामी। सो स्टे ट्युन गाइज है।
गोलकौडी भन्छ हाम्रो भाषामा होइन, अब यिनीहरूको भाषामा थाहा छैन के भन्छ। हो त्यो झाक होइन,
के फल रे त त्यो
त्यो एउटा रातो टाइपको हुन्छ सानो,
नाम के अरे?
काँक्रा जस्तै हो, रातो टाइपको काँक्रो हुन्छ नि, त्यस्तै हो, सेम टु सेम।
मिठो खालको हुन्छ। हाम्रोतिर काँक्रो टाइपको हुन्छ, काँक्रा।
तर त्यो रातो हुन्छ, काँक्रो
तर हाम्रो भाषामा चाहिँ गोलकौडी भन्छ।
गोलकुडे, गोलकाउडी।
गोलकौडी भन्छ।
मुमुको भाषामा।
ओके,
ओह्रालो भन्दै होइन, ओह्रालो तर झन् गाह्रो हुन्छ, गाह्रो हुन्छ। हिँड्छु है, सरी सरी Deurali.
so solo travel vlog चाहिँ अहिले पुरै ग्रुप ब्लग भइसक्यो कि, ग्रुप ट्राभल ब्लग।
बासु त्यही त होला।
अहिले अगाडिपट्टि हाम्रो इङ्ल्यान्डबाट भएको साथीहरू हुनुहुन्छ।
हट हट लाटा हट।
त्यो चाहिँ ल्याङट्याङ हिमालय खतरा देखियो यार। म बसेको चाहिँ है यो रुममा हो, पुरै काठै काठको हो कि। ब्याग पनि हामी चन्दनबारीतिर जाँदैछौँ। अब यहाँ चिया सिया खाएर ल भयो दाइ भयो।
ए भएन, सकियो। हेलो गाइज, मुख नधोएर अपडेट दिँदैछु होइन तपाईँलाई। अब सर र यता फर्किनुहोस् 180 डिग्रीमा। यहाँ छ तपाईँको लाङटाङ हिमाल। यहाँबाट राम्रो भ्यू देखिँदो रहेछ यो होमस्टेबाट। अलिकति छेकछाक भए पनि आँखाको स्वाद चाहिँ पाइन्छ।
हो।
अनि त्यसपछि यहाँबाट लागिन्छ सिधै गोसाइकुण्डतिर। ठ्याक्कै 8 to 9 our भनेको छ। अब हेरौँ कति लाग्छ। ल ल आँसु
अप्ठ्यारो पनि हुन्छ नि त।
मलाई काठमाडौँ होइन, मेरो एउटा साथी चितवनबाट आउँदैछ कि भोलि आफ्टरनुन 2-3 बजी 4 बजीतिर भेट्ने
घर होला यो छिटो पास 3। हिँड्नु हिँड्नु बिस्तारै।
सो अहिले चाहिँ हामी चन्दनबारी आइसकेका छौँ है। यो चाहिँ त्यहाँ 3250 मिटर हाईमा रहेछ होइन, एल्टिट्युडमा रहेछ। अब हामी चाहिँ 2 our hike गरेर चाहिँ 2 आवर जति लाग्छ भनेर होइन, 2 our hike गरेर चाहिँ अब चोलाङ पाटीमा जाँदैछौँ। सो अहिले चाहिँ एराउन्ड 9 बजिरहेछ है। सो अब 2 आवरपछि चोलाङ पाटीमा गएर हामी खाना खाने चाहिँ त्यहाँको प्लान छ। र यो चाहिँ है चन्दनबारीको पहाडी चाहिँ पुरै चन्दनबारी हो कि। हामी चाहिँ यहाँ चन्दनबारी चाहिँ डिम्सा भन्ने ठाउँबाट आएको होइन, त्यहाँ चिया नास्ता गरेर आएको। लगभग कति आवर लाग्यो, लगभग 1 घन्टा जति लाग्यो हामीलाई, 1 घन्टा जति लाग्यो है। थके चाहिँ लागेन अहिले बिहान बिहानको टाइम भयो, थके चाहिँ लागेन। सो स्टे ट्युन है। बुझ्यो?
एकजना गेस्ट अनि ल ल। बफ सुकुटी छ अनि अन्डा।
सो अहिले चाहिँ हामी चोलाङ पाटीबाट लौरी विनायकतिर जाँदैछौँ है। हामी यो चोलाङ पाटीमा चाहिँ हामी नास्ता सास्ता गरेर खानासाना खाएर 1-2 घन्टा बस्यौँ त्यहाँ होइन। हामी 11 बजीतिर आएको थियौँ त्यो चोलाङ पाटीमा।
त्यसपछि 1-2 घन्टा बस्यौँ त्यहाँ। अहिले चाहिँ लगभग कति बज्यो, 1:12 भएर जान, 1:12मा हामी त्यहाँ चोलाङपाटीबाट निस्केको त्यस्तै 10-20 मिनट भयो। अब हामी लौरी विनायकतिर जाँदैछौँ। पुरै स्लोप छ यार बाटो चाहिँ है। अब हेरौँ, अब गोसाइँकुण्ड चाहिँ भोलि गइन्छ हामी। नमस्ते नमस्ते। अहिले चाहिँ पुरै कुहिरो छ कि, लगभग हामी 3600 जति मिटर जति माथि आइसक्यौँ है। अझै बढी होला है, एक्ज्याक्ट त थाहा भएन, तर अझै माथि होला। यहाँ चाहिँ केही भ्यू देखिएन, पुरै हुस्सु आइरहेको, चिसो के। सो अहिले चाहिँ म लौरी विनायकमा छु है। यो चाहिँ लौरी विनायकको होटेल। ओके, अब यहाँबाट चाहिँ गोसाइँकुण्डको चाहिँ लगभग 2-3 आवर्स लाग्ने छ होइन, नजिकै छ यहाँबाट। सो भोलि बिहान चाहिँ हामी अब 4-5 बजीतिर बिहान नै निस्किन्छौँ गोसाइँकुण्डको लागि। बाहिर लास्टै जाडो छ यार, -2-3 छ कि, -2-3 डिग्री सेल्सियस छ कि। अब हामी खानासाना खाइन्छ एकैछिनमा, त्यसपछि भोलि बिहान नै गोसाइँकुण्डको लागि हाइक गइन्छ। So stay tuned guys. So यो चाहिँ हाम्रो 5:30 बजेको भ्यू है। अझै सनराइज भएको छैन है। त्यो चाहिँ मुन नै हो, त्यो छ नि यो चाहिँ मुन नै हो है। हामी चाहिँ 5 बजे यो लौरी विनायकबाट निस्केको, लगभग आधी घन्टा हिँड्यौँ। त्यहाँ चाहिँ कोही पनि उठेन कि वास्तवमा। हामी चाहिँ सनराइज नै हेर्ने भनेर चाँडै उठ्यौँ है। अब एकैछिनमा सनराइज पनि हुन्छ। हा यार ब्युटिफुल यार, ब्युटिफुल। त्यो हामी त्यहाँ त्यो होइन, त्योभन्दा पनि मुनि बसेको हामी अहिले। त्यो त जस्ट एउटा बुद्ध स्टुपा टाइपको छ त्यो चाहिँ। यो मैले औँलाले देखाएको देखिएन होला, मैले मोबाइलले खिचिरहेको त्यही भएर क्लियर देखिएन होला। यहाँ चाहिँ ब्याट्री प्रब्लम हुने कि त्यही भएर हो।
सो अहिले चाहिँ म गोसाइँकुण्ड आइसकेको छु है। अहिले चाहिँ म 4380 मिटर एल्टिट्युडमा छु कि। यो मेरो पहाडी चाहिँ गोसाइँकुण्ड होइन। यहाँ चाहिँ पुरै होटेलै होटेल छ, होटेलहरू छ यहाँ नि। यहाँ बस्न मिल्दो रहेछ यहाँ होटेलमा, तर क्वाइट एक्सपेन्सिभ छ छन त होइन। सो फाइनली सो हामीलाई चाहिँ यहाँ चाहिँ लौरी विनायकबाट चाहिँ लगभग 5 बजीतिर हिँडेको थियौँ लौरी विनायकबाट। हामी 8:30 बजीतिर पुगेको थियौँ होइन। समथिङ 3.5 घन्टा चाहिँ लाग्यो। बाटोहरू चाहिँ पुरै अप एन्ड डाउन टाइपको थियो, सो टाइम लाग्यो। सो मेरो यो यार वर्थ it छ यार। हिमाल हिमाल पनि छ, चिसो पनि अलिअलि चिसो, अलिक त घाम लागेर अलिकति तातो तातो होइन। आउँदाखेरि चाहिँ अघि 5 बजे 6 बजीतिर चाहिँ लास्टै चिसो थियो कि, -2-3 थियो कि। बाटोमा पुरै निस्केको पानीहरू पनि पुरै फ्रिज भइरहेको थियो कि। सो अब चाहिँ एकैछिन त्यहाँ मुनि गोसाइँकुण्ड गएर डुबुल्ली त हान्दिनँ, तर खुट्टाहरू हातहरू चाहिँ भिजाएर। सो स्टे ट्युन गाइज है। ल मेरो यो पहाडी चाहिँ गोसाइँकुण्ड हो। फाइनली म गोसाइँकुण्ड आइसकेको छु है।
एक
एक
दुई दुई तिन तिन हो तिन दुई कमान कमान लास्ट वान तिन तिन
हर हर महादेव,
हर हर महादेव।
हर हर महादेव।
मेरो मोबाइल निकालिदिनु।
Heavy, heavy.
Too heavy.
Heavy.
Yeah. 60 kilo.
Down, down.
No. 80 kilo.
Down.
मोटी मोटी यार मोटी।
Down. My heavy.
चिसो यार।
You came.